नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि। आज हामी कोलम ब्रेक कसरी गर्ने बुटस्ट्र्यापमा भन्ने कुराहरू सिक्न गइरहेको छु। ग्रिड सिस्टममा आधारित भएर यो कोलम ब्रेक कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्न गइरहेको छु। सो यो चाहिँ हामीले लास्ट भिडियोमा चाहिँ बनाएको थियो। सो यसमा मैले यो अगाडिको चाहिँ हटाइदिएँ। मैले कन्ट्रोल डी राख्ने, यो सिलेक्ट गर्न मिल्छ। त्यो कन्ट्रोल डी राख्यो भने चाहिँ तपाईँको किबोर्डमा चाहिँ कन्ट्रोल प्रेस गरेर राख्नुहोस् र तपाईँले यो एकैचोटिमा एडिट गर्न सक्नुहुन्छ। र पछाडिको पार्ट पनि मलाई यो पनि चाहिएन, सो मैले यो पनि डिलिट गरेँ। ओके, सेभ गरेर हेरौँ एकचोटि, आउटपुट हेरिहालौँ। ओपन इन ब्राउजर, हाम्रो यस्तो आउटपुट आइरहेछ अहिले। सो मैले कोलम ब्रेक कसरी गर्ने भन्ने सिकाउन गइरहेको छु तपाईँहरूलाई। सो मलाई एउटा एक यो फर्स्ट हो, सेकेन्ड, थर्ड, फोर्थ, 4 तिन 12। ओके, यो यसको पछाडि चाहिँ म एउटा कोलम ब्रेक हाल्नु चाहन्छु। त्यसको लागि मैले एउटा क्लास div dot W white 100 लिएन यसले। सो यहाँनिर मैले डब्लु हन्ड्रेडको क्लास लियो भने यसले के गर्छ, एउटा स्पेस यसमा यहाँनिर चाहिँ अब ठ्याक्क त्यो टाइममै स्पेस भएको रहेछ यहाँनिर। सो यहाँनिर ठ्याक्क यो 4 4 4 4 4 12 हो। मैले कपी गरेर यो फर्स्टभन्दा तल सो एउटा कोलममा राख, त्यसपछि चाहिँ अर्को चाहिँ नेक्स्ट अर्को रोमा ल्याऊ भन्नु खोजेको चाहिँ यो चाहिँ यही हुन्छ रोमा। अब यो सेकेन्ड चाहिँ यहाँनिर तल झर्छ, हेर्नुहोस् त। ओके, ठ्याक्कै यहाँ 1 2 3 को केसमा बनिहाल्यो यो चाहिँ। सो अब चाहिँ के गर्यो भन्दा यसले एउटा फर्स्टको एउटा रो बनायो, यसले यो चाहिँ सेकेन्ड रो बनायो र थर्ड रो बनायो। सो हामीले डब्लु हन्ड्रेड हाल्ने बित्तिकै के हुन्छ, यसले आफ्नै रो अटोमेटिक अर्को नबनाइ नयाँ बनाइदिन्छ। जस्तो यहाँनिर हाल्यो भने चाहिँ यसले पनि के गर्छ, अब यो 1 1 को केसमा, यो 1 यो 1 को केसमा चाहिँ हाम्रो अटोमेटिक सरी रो कोलमलाई चाहिँ हामीले के गर्छ, ब्रेक गरिन्छ। सो आजको टपिक, मेन टपिक भनेको यो कोलमलाई कसरी ब्रेक गर्ने भन्ने कुरा हो। हामीलाई चाहिएको केसमा कहाँनिर चाहियो त्यहाँनिर हामीले ब्रेक गर्न सकिन्छ। यो डब्लु ट्वेन्टी फाइभ ए सरी 200 हाल्यो भने चाहिँ अरू पनि छ यहाँनिर हाम्रो वाइटको केसमा हो, यो 100% भन्नु खोजेको। सो यहाँनिर मैले डब्लु डिआइभी डट डब्लु राखेर सो यहाँनिर मैले अरू पनि छ हामीसँग डब्लु ओके 25 छ हामीसँग। सो यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ 25 चाहिँ कोलम ब्रेक गरिन्छ। सो अरू पनि छ 75 छ, 75% ब्रेक गरिन्छ यसले चाहिँ। सो यो चाहिँ हाम्रो आज कोलम ब्रेक गर्ने कुराहरू चाहिँ हामीले सिक्यौँ। नेक्स्ट भिडियोमा हामी चाहिँ सिक्वेन्सहरू कसरी मिलाउने भन्ने कुराहरू, बुटस्ट्र्यापको सिक्वेन्सहरू चाहिँ कसरी मिलाउने भन्ने कुरा सिक्छौँ। हवस्, आजलाई बिदा हुन चाहन्छु। हवस्, नमस्कार।